यिनले चाहिँ जुन तरिकाले आफै उम्मेदवार भएपछि मतदाता नामावलीमा फोटो खिचेर पहिलोचोटि आफैलाई भोट हालेर सांसद भएका छन्, यसबाट के देखिन्छ भन्नुहुन्छ भने नेपालका नेता पुत्रहरू चाहिँ पूर्व युवराजहरूभन्दा चाहिँ कम छैनन्। यदि जनताको लागि देशको लागि केही गर्छु भन्ने हुटुटी पक्कै थियो भने त तपाईँलाई 64देखि त यिनले भोट हाल्नु पर्थ्यो। जब यिनले मतदाता नामावलीमा फोटो खिच्ने फुर्सद 35 वर्षको उमेरमा पाए बाउको देह अवसानपछि पृथ्वीनारायण शाहले योगदान गरेर बनाएको देशमा पृथ्वीनारायण शाहको वंशलाई हामीले के गरिदियौँ, हटाइदियौँ या सत्ताबाट फालिदियौँ र गणतन्त्र ल्यायौँ।
बाइपास गरिदियो।
अब सुभाष नेम्वाङले गरेको योगदानको लागि इलाममा सुवाङलाई जिताउनुपर्छ भन्ने एमालेको एजेन्डा बन्यो, नारा बनायो। पृथ्वीनारायण शाहको योगदानले बनेको देशबाट चाहिँ राज संस्थालाई हटाउने हो, बुझ्नु भएन? सुभाष नेम्वाङको योगदानको लागि उनको छोरोलाई जिताउने, उनको छोरो त तपाईँलाई नवयुवराज न हो। उनको बाउ 40-41 वर्ष उमेरमा पहिलोचोटि मन्त्री भए, छोरो 35 वर्ष उमेरमा सांसद भइसक्यो। सम्भवतः यो वर्ष या अर्को वर्ष आज ओलीलाई गरेको दर्शन भेट र साष्टाङ्ग दण्डवत अनुसार मन्त्री पनि पक्कै होलान्।
मात्रै भयो।
घन्टी उत्तानु परेको भन्दा पनि के हो भन्नुहुन्छ भनेदेखि इलाममाका जनताले तिमीहरूलाई चाहिँ हामीले दिएको भोट चाहिँ सत्ताको लागि थिएन। कानुनमा भएका जुन ल्याप्सेसहरू छ, कानुनको छिद्रहरू प्रयोग गरेर जुन विकृति, विसङ्गति, भ्रष्टाचार र यहाँ अकुत कमाइन्छ त्यसैलाई चाहिँ तपाईँलाई चाहिँ सुधार सच्याउ, त्यसपछि यो अहिलेका राजनीतिक दलहरूमा भएको विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्नको लागि तिमीहरूले चाहिँ घनीभूत ढङ्गले संसदमा आवाज बुलन्द गर भनेर जनताले भोट दिएका थिए। त्यसलाई छोडेर चाहिँ उनी चाहिँ रवि लामिछाने चाहिँ 74 सालको कमल थापा जस्तो सत्ताको लागि चाहिँ कतिखेर बोलाउँछन् भनेर कुदेको देखेपछि जनताले एकचोटि नसिहत दिएका हुन्। पहिचानवादीहरूले आफ्नो अस्तित्वको लागि भनेर जुन मुढा उचालेका थिए त्यो मुढालाई पनि त्यहाँका जनताले भरपुर समर्थन गरेको देखियो। नयाँ र स्वतन्त्रहरूलाई चाहिँ उत्प्रेरणा जगाउने नै त्यसको रिजल्ट छ। उहाँ निराश भइहाल्नुपर्ने अवस्था छैन, तर सत्तालाई नै प्रमुख अस्त्र मानेर हिँड्ने हो भने चाहिँ तपाईँले भने जस्तो घन्टी चाहिँ उत्तानो ट्याङ नै खान्छ 84मा। होइन, इलामका जनताले परिवर्तन, देशभरिका जनताले परिवर्तन खोजेका छन्। आशामा बदल्नको लागि 79को निर्वाचनमा तपाईँलाई बालेनलाई, हर्कलाई, गोपी हमाल हुँदै तपाईँलाई गएर चाहिँ रवि लामिछाने, रेशम चौधरी अनि के अरे तपाईँलाई सिके राउतहरूलाई जुन तरिकाले जनताले रिकग्नाइज गरिदिएका थिए, चुनाव जिताइदिएका थिए र परिचय अस्तित्व निर्माण गरिदिएका थिए, त्यो अस्तित्व चाहिँ यिनीहरूको यो अहिले तपाईँलाई झन्डै 2 वर्षको पिरियडमा चाहिँ यिनीहरूको गतिविधिबाट जनतामा चाहिँ त्यति धेरै आशा चाहिँ नदेखिएको हुनाले जनताले सचेतना गरेका हुन्, सचेत बनाएका हुन्। यसबाट पनि सुध्रिएनन् भनेदेखि तपाईँलाई जनताले चाहिँ नराम्रोसँग झापड हान्छ।
मुठीभर मान्छेले चलाएको छन् यो देश, के ठुलो कुरा गर्छस् भन्थे कि भन्थे होइन।
त्यो त सबैलाई थाहा छँदैछ, सत्य कुरा त्यही हो, त्यो सबैलाई थाहा भएको कुराहरू।
मलाई चाहिँ के लाग्यो भने नि, यत्रो कुरा आउँदाखेरि एउटा जिउँदो नेता रहन्छ के, एउटा जिउँदो नेता रहन्छ जसले होइन आवाज उठाउन सकोस् कि यसको फरेन्सिक छानबिन होस् भनेर क्या। ती गगन थापाहरू प्रेस स्वतन्त्रतामाथि होइन, प्रेस स्वतन्त्रताको लागि बोल्छु भन्नेहरू कहाँ गए?
आजसम्म
गगन थापाहरू, विश्वप्रकाशहरू होइन, रवि लामिछानेहरू कहाँ गए?
हिजो मिडियामै लागेर मिडियाबाटै तपाईँलाई आज यो देशको उपप्रधान गृहमन्त्री भएका व्यक्ति हुनुहुन्छ, एउटा पार्टीको सभापति। मिडियाले तपाईँलाई राजनीतिमा स्थापित गरेका, तपाईँले नाम लिएका काङ्ग्रेसका महामन्त्री हुनुहुन्छ। मिडियाले स्थापना गरेका एमालेका नेताहरू तपाईँलाई सांसदहरू छन्, मन्त्री छन्, होइन? मुखमा टेप लगाएर बोल्न पाइन्छ भन्नेहरू पनि नेतै छन्।
खोइ त अनि आज बोल्न पाइयो त? यसको सत्य तथ्य छानबिन होस् भनेर माग त गर्न सक्छ नि त तपाईँको यी नेताहरूले, यिनलाई त जिताएर पठाएको छ नि त, यी त ढुङ्गा हानेर आएका हुन् नि त।
यिनीहरूको त विज्ञप्ति आइसक्नु पर्थ्यो पटक पटक। तपाईँलाई आज यिनीहरूलाई त त्यही पत्रकारले स्थापित गरिदिएको हो, यही मिडियाले स्थापित गरेर नेता भएका हुन् नि त।
हेर्नुहोस् त
तपाईँले भने गगन थापा, विश्वप्रकाश, रामकुमारी झाँक्री, ठाकुर गैरेदेखि लिएर तपाईँलाई रवि लामिछानेहरू त यही मिडियाको उपज होइन।
आज सतहमा देखिँदा मात्रै युवराज कणेलमाथिको प्रहार होला क्या, यो त सिङ्गो प्रेस जगतमाथिको प्रहार हो नि त।
यसको पक्षमा चाहिँ हामीले आवाज बुलन्द गर्दै एउटा किसिमको आन्दोलनको रूप तयार गर्नुपर्छ र त्यो आन्दोलनलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहना हो। जनता चाहिँ यत्तिकै यो विकृति विसङ्गति यही भ्रष्टाचारमा बस्छन्, फेरि तपाईँलाई एउटाले पाएन भने द्वन्द्व रहिरहन्छ। द्वन्द्वको निराकरण नै गर्ने हो भने, द्वन्द्वको निराकरण नै गर्ने हो भने कम्तीमा पनि तपाईँलाई सेरोमोनियल राष्ट्रपतिको ठाउँमा चाहिँ एउटा चाहिँ तपाईँलाई सेरोमोनियल तरिकाले राज संस्थाको कुनै तरिकाले कोहीलाई सांस्कृतिक रूपले बस्छन् भने राखिदिँदा के बिग्रिन्छ त? बाबुराम भट्टराईले पनि भनिसकेका अरे त्यो कुरा। पुष्पकमल दाहालले पनि यो अहिलेको ऊहरूभन्दा त बरु हिजोकै राजाको चाहिँ बरु अलिकति इज्जत थियो भनेर बोलिसकेका अरे अहिलेको प्रधानमन्त्रीले पनि। तपाईँ हामीले भन्दा हिचकिचाउनु पर्छ जस्तो मलाई लाग्दैन।
यस्तो महँगी छ सर, मलाई बाँच्न गाह्रो भयो, यो देशको नागरिकता त्यागेर बरु अन्त जान पाइन्छ भने लौ न त्यो व्यवस्था मिलाइदिनु भन्दैछन् कि।
लगभग यो तपाईँलाई लगभग 40%ले भन्छन् होला तपाईँलाई यदि मिल्ने भएदेखि।
यो देशको नागरिकता त्याग्ने कुनै प्रक्रिया छ र म अन्त कुनै देशमा जान पाउँछु भने लौ न सर मलाई मिलाइदिनुहोस् भन्दैछन् क्या।
होइन, त्यो उहाँले चाहिँ त्यो भावनात्मक तरिकाले त्यति भावनामा बग्न पनि किन हुँदैन भन्नुहुन्छ भने देश भनेको पहिचान पनि हो।
दर्शकवृन्द नमस्कार। युवा विश्लेषक लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सुवाङ नेम्वाङजीले बाजी मार्नुभयो नि त, सूर्य उदायो इलामबाटै।
चुनाव जित्नुभयो क्यारे उहाँले, होइन?
चुनाव जित्नुभयो।
जित्नुभयो।
ओलीबाको अङ्गालोमा लुटपुटिन नै पुग्नु भएछ। विजय र्याली पनि अहिले हुँदैछ होइन।
उहाँले चुनाव जित्नुभयो, तर यो उहाँको आफ्नो योग्यता क्षमताको भन्दा पनि बाबुको समवेदनाको, आँसुको अनि त्यसपछि भावनात्मक सम्बन्धको चाहिँ तपाईँलाई चाहिँ लाई प्रयोग गर्दै अन्तिममा पुष्पकमल दाहाल प्रचण्डको निगाह समेत जोडेर उहाँले इलाममा चुनाव जित्नुभयो। अब उहाँलाई बधाई दिने भनेको चाहिँ 3 वर्षसम्म उहाँले संसदमा आएर के अरे ठप्पा मात्र बजाउनुहुन्छ कि इलामका जनताको पक्षमा वा देशको युवाहरूको पक्षमा नि केही आवाज बुलन्द गर्नुहुन्छ कि त्यसबाट मात्रै उहाँलाई बधाई चाहिँ दिनु पर्ला भन्ने मलाई लागेको छ।
ए अहिले तत्काल बधाई नदिने,
नदिनु छैन।
घन्टी त उतार्नु पऱ्यो नि त सर।
होइन, यस्तो हो नि त,
सान्त्वना पुरस्कार मात्रै भयो।
घन्टी उत्तानु परेको भन्दा पनि के हो भन्नुहुन्छ भनेदेखि इलाममा का जनताले चाहिँ रवि लामिछानेलाई मैले हिजो पनि तपाईँलाई भने होइन, तिमीहरूलाई चाहिँ हामीले दिएको भोट चाहिँ सत्ताको लागि थिएन। कानुनमा भएका जुन ल्याप्सेसहरू छ, कानुनको छिद्रहरू प्रयोग गरेर जुन विकृति, विसङ्गति, भ्रष्टाचार र यहाँ अकुत कमाइन्छ त्यसैलाई चाहिँ तपाईँलाई चाहिँ सुधार सच्याउ, त्यसपछि यो अहिलेका राजनीतिक दलहरूमा भएको विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्नको लागि तिमीहरूले चाहिँ घनीभूत ढङ्गले संसदमा आवाज बुलन्द गर भनेर जनताले भोट दिएका थिए। त्यसलाई छोडेर चाहिँ उनी चाहिँ रवि लामिछाने चाहिँ 74 सालको कमल थापा जस्तो सत्ताको लागि चाहिँ कतिखेर बोलाउँछन् भनेर कुदेको देखेपछि जनताले एकचोटि नसिहत दिएका हुन्। त्यो नसिहत दिँदै गर्दा पनि जनताले धेरै चिज गरेका छन्। त्यहाँ झन्डै तपाईँलाई 2000 नयाँ मतदाताले चाहिँ तपाईँलाई काङ्ग्रेस र एमालेलाई पत्याएका छैनन्। योभन्दा अगाडि 90% भन्दा धेरै मत पाएको थियो कङ्ग्रेस र एमाले, त्यहाँ चाहिँ एकचोटि 72% भोट झर खसे मात्र पाएका छन्। अनि त्यसपछि पहिचानवादीहरूले आफ्नो अस्तित्वको लागि भनेर जुन मुढा उचालेका थिए त्यो मुढालाई पनि त्यहाँका जनताहरूले भरपुर समर्थन गरेको देखियो। एमालेलाई लिएर माओवादीको चाहिँ मतले चुनाव जित्दै गर्दा पनि सुभाष नेम्वाङको पालाको भन्दा 2000 कम मत आएको देखिएको छ। 2200-2300 एमालेको कम मत आएको छ। अब काङ्ग्रेसको त तपाईँलाई 8000 भोट घट्यो। अब बिचरा काङ्ग्रेसको त कुरा गरेर भएन। गजुरमुखी निर्माण सेवा चाहिँ अब निर्माणको ठेक्कामा हाल्ने भन्दा अरू केही विकल्पै नरहने गरी लडाइदिएका छन्। यो सबै यावच्चित हुँदै गर्दा इलाममा नयाँ र स्वतन्त्रहरूलाई चाहिँ उत्प्रेरणा जगाउने नै त्यसको रिजल्ट छ। उहाँ निराश भइहाल्नुपर्ने अवस्था छैन, तर सत्तालाई नै प्रमुख अस्त्र मानेर हिँड्ने हो भने चाहिँ तपाईँले भने जस्तो घन्टी चाहिँ उत्तानो ट्याङ नै खान्छ 84मा।
जस नयाँहरूलाई केही नयाँ खोजेको इलामको जनताले भन्ने कुरा त प्रश्न देखिन्छ होइन। तपाईँले जसरी भन्नु नि सूर्यकै भोट पनि घट्यो होइन, काङ्ग्रेसको भोट पनि घट्यो, मुढाले अनएक्सपेक्टेड भोट ल्यायो।
होइन, इलामका जनताले परिवर्तन, देशभरिका जनताले परिवर्तन खोजेका छन्। देशभरको जनताले परिवर्तन के का लागि खोजेका छन् भन्नुहुन्छ भने नेपालमा मैले तपाईँलाई पहिला पनि भने राजनीति स्थिरता र लोकतन्त्रका लागि भोट हालेका जनताले 2077 पुस 5मा जब संसद विघटन भइसकेपछि जनतामा जुन चरम निराशा थियो त्यो निराशालाई चाहिँ तपाईँलाई जनताले चाहिँ आशामा बदल्नको लागि 79को निर्वाचनमा तपाईँलाई बालेनलाई, हर्कलाई, गोपी हमाल हुँदै तपाईँलाई गएर चाहिँ रवि लामिछाने, रेशम चौधरी अनि के अरे तपाईँलाई सिके राउतहरूलाई जुन तरिकाले जनताले रिकग्नाइज गरिदिएका थिए, चुनाव जिताइदिएका थिए र परिचय अस्तित्व निर्माण गरिदिएका थिए, त्यो अस्तित्व चाहिँ यिनीहरूको यो अहिले तपाईँलाई झन्डै 2 वर्षको पिरियडमा चाहिँ यिनीहरूको गतिविधिबाट जनतामा चाहिँ त्यति धेरै आशा चाहिँ नदेखिएको हुनाले जनताले सचेतना गरेका हुन्, सचेत बनाएका हुन्। यसबाट पनि सुध्रिएनन् भनेदेखि तपाईँलाई जनताले चाहिँ नराम्रोसँग झापड हान्छन्। तपाईँले हेरिरहनु भएको छ नि, प्रदेश सरकारहरू 2-2 महिनामा फेरिरहेका छन्, मुख्यमन्त्री बनाउने र ढाल्ने काम चलिरहेको छ। सङ्घीय सरकार पनि एक एक वर्षमा जुन ढल्ने परिस्थिति बन्दैछ, यो सबै त संसद विघटन पछिको राजनीतिक अस्थिरताको कारक तत्त्व बनेर आएको छ। जनताहरू निराश भएर विदेश जाने क्रम रोकिनेवाला छैन। राजनीतिको यो निर्वाचन प्रणाली र तपाईँलाई चाहिँ अहिलेको चाहिँ के अरे तपाईँलाई चाहिँ संसद यो अहिलेको निर्वाचन प्रणाली र अहिलेको व्यवस्थालाई सुधार्न सकिएन भनेदेखि तपाईँ क्लियर हुनुहोस् कि 84मा योभन्दा नै निराशापूर्ण रिजल्ट आउनेछ। त्यसका लागि जनताले चाहिँ सचेत भएर चाहिँ पुराना दलहरूलाई नसिहत दिँदै नयाँ दलहरूलाई पनि सच्चिनको लागि सचेतना पत्र दिएका हुन्। इलामको र बझाङको यो उपनिर्वाचनको परिणाम जस्तो लाग्छ मलाई।
अब एउटा कुरा नि, जस्तो अधिकांश युवाहरू त झोला बोकेर विदेशी नै तयार छन्। यहाँ लड्नु भिड्नु होइन, यहाँ सङ्घर्ष गर्नुभन्दा सहज तरिकाले झोला बोकेर विदेश गयो, त्यहीँ बरु अपर्च्युनिटी खोज्यो, त्यहीँ बरु आफ्नो भविष्य खोजिरहेका छन् होइन। अब जो केही युवाहरू नेपालमा छन् उनीहरू पनि राजनीतिक दलको झोला भिडिरहेका छन्।
तर के हुँदो रहेछ भने त्यो झोला भिर्ने युवाहरूको चान्स चाहिँ कहिले पनि नआउँदो रहेछ कि। अब सुवाङ नेम्बाङहरू जस्तो व्यक्ति जो तपाईँको अस्ट्रेलिया, अमेरिका जस्तो ठाउँमा गएर मजाले आरामदायी जिन्दगीका साथ उनीहरू पढ्न सक्छन्, BMW मर्सिडिजमा हुर्किन सक्छन्, त्यहाँको व्यापार बिजनेसमा आफ्नो लगानी गर्न सक्छन् होइन। उनीहरू त्यहाँ आफ्नो एउटा भनौँ न उर्वर उमेर त्यहाँ बिताउँदै गर्दाखेरि यहाँ केही भयो भने आफ्ना बुवाहरूको केही विरासत थाम्नको लागि दौडेर आयो अनि तुरुन्तै तपाईँको मतदाता नामावलीमा नाम थप्यो, नाम राख्यो अनि चुनाव लड्यो, जितिहाल्यो है।
होइन त,
त्यो झोले कार्यकर्ताहरूको पो त्यो झोला बोकेर जसले हिँडे नि, जसले चाहिँ होइन विदेशमा जान्न हाम्रो पनि के आउँछ है पालो, हाम्रो पनि केही त होला, हाम्रो पनि भविष्य त यहीँ होला, यत्रा नेताहरूले सङ्घर्ष गरेर आफ्नो भविष्य बनाए, यो देश केही गर्लान् भनेर त जसरी लागेका छन्, कोही स्वार्थले लागेका छन्, कोही निस्वार्थ तरिकाले लागेका छन्, उनीहरूको चाहिँ दिन नआउने भयो है।
होइन, मैले तपाईँलाई अघि पनि भनेँ कि तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्छु, पृथ्वीनारायण शाहले योगदान गरेर बनाएको देशमा पृथ्वीनारायण शाहको वंशलाई हामीले के गरिदियौँ,
बाइपास गरिदिनु।
हटाइदियौँ या सत्ताबाट फालिदियौँ र गणतन्त्र ल्यायौँ। अब सुभाष नेम्बाङले गरेको योगदानको लागि इलाममा सुवाङलाई जिताउनुपर्छ भनेर एमालेको एजेन्डा बन्यो, नारा बनायो, अनि तिनले त्यसै गरी नारा लगाए। पृथ्वीनारायण शाहको योगदानले बनेको देशबाट चाहिँ राज संस्थालाई हटाउने हो, बुझ्नु भएन? सुभाष नेम्बाङको योगदानको लागि उनको छोरोलाई जिताउने, उनको छोरो त तपाईँलाई नवयुवराज न हो, उनलाई उनको बाउले चुनाव के अरे तपाईँलाई 51 सालदेखि इलाममा जितिरहे, कन्टिन्यू जितिरहे होइन।
कन्टिन्युस हो।
उनको बाउ 40-41 वर्ष उमेरमा पहिलोचोटि मन्त्री भए, छोरो 35 वर्ष उमेरमा सांसद भइसके। सम्भवतः यो वर्ष या अर्को वर्ष आज ओलीलाई गरेको दर्शन भेट र साष्टाङ्ग दण्डवत अनुसार मन्त्री पनि पक्कै होलान्। अनि 35 वर्षको उमेरसम्म यिनले मतदाता नामावलीमा फोटो खिच्ने फुर्सद पनि पाएनन्, किनभने युवराज पूर्व नवयुवराजहरू अब तपाईँले विदेश घुम्नु पऱ्यो, आए यहाँ आए पनि यालोडी स्यालोडी बस्नु पऱ्यो, वातानुकूल रुममा बस्नु पऱ्यो, अब कहाँ तपाईँलाई लाइन लाग्ने, मतदाता नामावलीमा फोटो खिच्ने कुरो भयो। बाउले यिनी 46 सालमा जन्मिएका, 64 सालमा त यिनी 18 वर्ष पुगेका थिए। यदि जनताको लागि देशको लागि केही गर्छु भन्ने हुटुटी पक्कै थियो भने त तपाईँलाई 64देखि त यिनले भोट हाल्नु पर्थ्यो। जब यिनले मतदाता नामावलीमा फोटो खिच्ने फुर्सद 35 वर्षको उमेरमा पाए, बाउको देहावसानपछि
त्यो फेरि 64 सालदेखि निरन्तर तपाईँको झन् झनै उसँग त सम्म त सभामुखै थिए।
72 सालको 74 सालसम्म बाउ सभामुखै भइरहे। त्यस कारणले तपाईँलाई मलाई त जब न्युज पढेँ अनि मैले त तपाईँलाई हिजो अस्तिदेखिबाट तपाईँको डे वानदेखिबाट चाहिँ युवराज धिराजहरू वंशवादका लागि आएका छन् भनेकै थिएँ। वंशवादलाई टिकाउने हो भने इलामी जनताले भोट हाल्छन्, नभएदेखि वंशवादलाई नकार्ने हो भनेदेखि पक्कै पनि इलामी जनताले त्यहाँ स्वतन्त्र छवि भएको व्यक्ति जिताउँछन् भन्दै थिएँ। अब इलामी जनताले वंशवादलाई स्वीकारे, त्यो स्वीकार्दै गर्दा पनि अघि मैले तपाईँलाई भनिसकेँ सुभाष नेम्बाङको समवेदना अनि सुभाषको देहावसानपछिको तपाईँलाई चाहिँ भावनात्मक तपाईँलाई चाहिँ र उद्वेलित भएको त्यो आँसु र त्यो पीडाको आधारले चाहिँ र सुभाष नेम्बाङको त्यो राष्ट्रवादी व्यक्तित्वको छतर छायामा सुवाङलाई भोट दिएका छन्। अब त्यस सँगसँगै पुष्पकमल दाहालको निगाह त छँदैछ, अब यो 3 वर्षमा हेर्नु छ। तर यसबाट यिनले चाहिँ जुन तरिकाले चाहिँ के अरे तपाईँलाई चाहिँ आफै उम्मेदवार भएपछि मतदाता नामावलीमा फोटो खिचेर पहिलोचोटि आफैलाई भोट हालेर सांसद भएका छन्, यसबाट के देखिन्छ भन्नुहुन्छ भने नेपालका नेता पुत्रहरू चाहिँ पूर्व युवराजहरूभन्दा चाहिँ कम छैनन्। यिनीहरूलाई चाहिँ बाउको विरासतकै लागि आउने हो। बाउपछि स्वाभाविक रूपमा ती कार्यकर्ता झोला बोकेका झोले कार्यकर्ता तपाईँलाई भने तिनीहरू चाहिँ किस्तीमा राखेर मै भाटा आउँछन्, किनभने बाउले पनि पैसा कमाएछन्, म नि विदेशमा गएर पैसा कमाएको छु, एक महिना मासु भात खुवाउने दारू पानी खुवाउने काम मैले गर्न सक्छु, यिनीहरूलाई नाराले फोटो खिच्दै हालेको सेल्फीलाई बुस्टिङ पनि मैले गरिदिन सक्छु, यिनीहरूका लागि चाहिँ तपाईँलाई चाहिँ उम्मेदवार पनि मै हुन सक्छु भन्ने कुराको कन्फिडेन्ट चाहिँ र उत्प्रेरित उनीहरू भएका छन् र उनीहरू उम्मेदवार भएर जित्छन्, कार्यकर्ता पछाडि बसेर थपडी मार्छन्।
नवयुवराजहरू पनि धेरै थरीका नवयुवराजहरू उत्पादन भए है। कोही पाँच तारे होटलमा बसेर प्रहरीको सरुवा बढुवा गरिदिने नवयुवराजहरू पनि देखियो होइन। कोही तपाईँको सुन होइन चाइनिजलाई ठगेर चाइनिजलाई पैसा नदिकन झुक्क्याएर 4 किलो सुन लिएर आउने पनि देखियो। कोही सुन
झुक्किएर त कहाँ हुन्छ, तपाईँले त्यो राष्ट्रिय परिचय पत्र मतदाता परिचय पत्र त्यहाँ धरौटी राखेको छ, अनि तपाईँलाई कागज गरेको छ, तकपानी तमसुक गरेको छ होइन।
ऋणमा नतिरेपछि झुक्क्याएकै भन्नुभयो नि। त्यसो उधारोमा सुन ल्याएर भए पनि होइन तस्करी गरेर खाने वर्ग जन्मे, कोही सहकारी ठगेर खाने वर्ग जन्मे होइन, कोही चाहिँ अब यसरी विरासत सम्हाल्ने वर्ग पनि जन्मे। तर पछि त्यो सबै वर्ग फेरि यतै आउने होला विरासत सम्हाल्न।
अब तपाईँलाई
बाउसँगै भ्रष्टाचारी भएका पनि देखियो है, सँगै जेल बसे पनि आए।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तपाईँलाई युवराज पूर्व नवयुवराजहरू नै खोज्दैछन् होइन। अनि तपाईँलाई अहिले म्याक्सिमम् अधिकांश चुनाव जितेकाहरू पनि नवयुवराज जत्तिकै छन्।
जसलाई आफ्नो भूगोल, आफ्नो क्षेत्रफल, त्यहाँको जनताको सुख दुःख भन्दा पनि बेसी तपाईँलाई यस्तै यही तत्त्व उद्वेलित भएर चाहिँ तपाईँलाई भोट आइरहेको छ। यो सबै कारणले गर्दाखेरि चाहिँ खास कुरा के हो भन्नुहुन्छ भनेदेखि नवयुवराजहरूले अब यो 84 र 90मा चाहिँ राम्रैसँग छलाङ हान्छन्। अघि पनि हामीले भनियो
त्यस पछाडि हामी फेरि 1-2 दशक तिनीहरूको दास हुन पुग्छौँ होइन त?
होइन। अब
अब किनभने हामीसित अप्सन छैन नि त। अब तपाईँको पार्टीमा भएका जनताहरूले पार्टीमा भएका
कस्तो कुरा, अब इलाममा 35 वर्षमा सुवाङ नेमाङ सांसद भयो, अब अर्को 35-40 वर्ष त्यो क्षेत्र उनको कब्जामा गयो के। त्यहाँ एमालेका कार्यकर्ताहरूले फेरि उहाँ उनलाई जिताउन हिँड्ने हो।
त्यही त।
पहिलो कुरो
अब 74मा तपाईँको यस्ता नवयुवराजहरू कति तयार भइसकेका छन्, अब यिनीहरूले पाउने हो नि त टिकट। अब त्यो झोला बोकेर हिँड्ने जिन्दगीभर तपाईँको निस्वार्थ भावनाले झोला बोकेर हिँड्ने कार्यकर्ताले त पाउँदैन,
रेणु दाहाललाई चुनाव जिताउनको लागि कति भयो, 8 वर्ष कि 10 वर्ष इलामका के अरे चितवनका जनताले त्यो रुख चिन्ह भन्दिनँ बिर्सिए अरे कि, थाहै पाएनन् रे, थाहै पाएनन् होइन।
थाहै पाएन।
अब तपाईँलाई त्यस कारणले गर्दा के हो भन्नुहुन्छ भने अब नेता पुत्रहरूको दिन आयो। अब उहाँहरूलाई नेता तपाईँको छोराहरूलाई कहाँ तपाईँलाई मतदाता नावलीमा फोटो खिच्नको लागि लाइन लाग्ने, कहाँ मतदाता परिचय पत्र बनाउने, कहाँ बाउको निर्वाचन क्षेत्रमा हिँड्न फुर्सद छ त हो। उनीहरूलाई त आफ्नै गतिविधि गर्न फुर्सद छैन। अनि त्यसपछि अब बाउको विरासत पछि त स्वाभाविक रूपमा किस्तीमा राखेर आइपुग्छ भन्ने त थाहा छँदैछ नि। त्यो लड्ने, भिर्ने, खट्ने, ढुङ्गा हान्ने, व्यवस्था परिवर्तनको लागि लाग्ने, जेल जाने, कुन कुन इन्डिकेटर मिलाउन उनीहरूलाई थोरै फुर्सद छ त। उहाँ त युवराज धिराजहरू हो नि त।
अनि यत्रो, अनि मैले भन्न खोजेको यत्रो सबै बुझेर पनि बरु त्यो झोला बोकेर विदेशै गयो हुन्थ्यो नि, यो पार्टीको झोला बोकिरहनु भन्दा जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यसो हो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, खान पाइराखिएको छ नि त।
खाना पाउनु त पाए, नपाएका पनि छन् नि सर,
नपाएकाहरूले त्यो खान पाएकाले यसो चिया चुरोट खाजा मासु चिउरा चाउमिन चिया चना यसो 6 महिना वर्षमा 10,000 20,000 दिन्छ होला, त्यसको आशामा पनि कुदिरहेका छन्। तर धेरै कुद्दैनन्। तपाईँ हेर्नु होला 25 कटेपछि त धेरै विदेशै गएका होलान्, थोरै त्यो खान पाएकाहरू मात्र टिक्छन्। त्यो पनि त्यो खाना पाउनेहरू पनि धेरै हुन्छ नि त। कस्तो कुरा गर्नुहुन्छ। इलाममा अहिले चुनाव भएकोमा कतिवटा वडा थियो अरे? 42-44वटा वडा थियो। त्यो 44 इन्टु 5 गर्नु त।
5-5 जना छन् होइन,
अनि त्यहाँ तपाईँलाई त्यो कार्यपालिकामा दलित आदिवासी अल्पसङ्ख्यक भन्नेहरूको हिसाब जोड्नुहोस्। अनि त्यसपछि त्यसको परिवारकालाई त खाना पाइरहेछन्, काहीँ न काहीँ आफूले जितेपछि छोरालाई छोरीलाई जागिर दिएका छन्, के गरेका छन् ती टिकिहाले। अनि उनको चाहिँ साला जेठान देवर जेठाजुहरू चाहिँ उपभोक्ता समितिमा बस्छन्, खानेपानी सिँचाइ वन उपभोक्ता समिति, त्यसपछि गएर विद्यालय व्यवस्थापन समिति, अनि स्वास्थ्य चौकीको व्यवस्थापन समितिमा औषधि सौषधिमा को खाने ठाउँमा बस्छन्। अनि तिनीहरू त टिकिहाल्छन् नि। अनि तपाईँ सर्लक्कै भएका जति सबैलाई विदेश पठाउने कुरो नगर्नु न, धेरै समय छैन, ती पनि सबै विदेश जान्छन्। आज मैले एउटा डाटा हेर्दै थिएँ, 75,000 त जम्मा कालो सूचीमा पुगेछन् नेपाली। राष्ट्र ब्याङ्कले अहिलेसम्म 75,000लाई कालो सूचीमा राखेको रहेछ
ऋण नतिरेर
ऋण नतिरेर। अनि अब एउटा परिवारमा 75 इन्टु 4 रहेछ भने कति पुग्यो?
बढ्दै जान्छ बिस्तारै।
4 लाख चान्चुन त पुगे। अनि त्यो 4 लाख मान्छेसँग जोडिएका 5 जना चाहिँ कारोबार गर्ने मान्छे रहेछ, तिनले चाहिँ पैसा पाएनन् भने त्यहाँ पीडित त भए। त्यत्तिकै दुर्गा प्रसाईले पसल खोल्न लागेको छैनन् नि, त्यतिकै असारमा गड्याम गुडुम व्यवस्था फालिदिन्छु भनेको छैनन् नि, हेरिरहेछन् उनले पनि खेल हो।
खै तिनको पनि पारा त ठिक लाग्ने छाडे हो, अट्टास हाँसो हाँस्न थालेछन्।
अब त मेडिकल कलेजको एफिलिएसन पाइसक्यो हो
अहिले हाँसोमा अलि अर्कै गन्ध आउँछ क्या।
अनि कस्तो कुरा गर्नुहुन्छ, मेडिकल कलेजको एफिलिएसन पाइसके, अब उनको त समस्याहरू समाधान भइसक्यो। जे चिज जुन तरिकाले गर्न सकिन्छ त्यो तरिकाले गरे, त्यही कारण हाँसिहाल्छ नि, खुसीमा मान्छे उन्मत्त तरिकाले हाँस्दैन त।
फेरि के गर्ने सर, मलाई गाली गर्छन् हेर्नुहोस् है, दुर्गा प्रसाईको विरोध गर्ने त भन्छन्। तपाईँको मैले के भनेको थिएँ भने दुर्गा प्रसाईले के भन्छन् भने जम्मा 16 जना व्यापारी र केही नेताले चाहिँ यो देशको सम्पूर्ण अर्थतन्त्र चलाए भन्छन्। तीमध्येको सबैको हेर्दाखेरि पवन गल्यानले 10 अर्ब, अर्कोले कति अर्ब, अर्कोले कति अर्ब, यस्तै यस्तै रहेछ। केही सहकारीवालाहरूले 16 अर्ब चान्चुनसम्म सिद्ध्याएका रहेछन् होइन। यस्तै केही मध्ये उनी पनि त 10-11 अर्बको त उनी पनि भागीदार हुन्।
उनी चाहिँ तपाईँलाई 16 जनामा पर्दैनन्, उनी 116 जतिमा पर्ने भएर उनले 16का मात्र नाम लिएका छन् कि। तपाईँ हामीले यति कुरा त बुझेर भनिदिनु त पऱ्यो नि त यार।
त्यो ऋण लिनेको हेर्नु नि तपाईँ, टप ऋण
देशलाई के अरे तपाईँलाई चाहिँ आर्थिक दुरावस्थामा पुर्याउने, चरम सङ्कटमा पुर्याउने, ऋण नतिर्नेहरूको समूहमा र सङ्गठित रूपले कर्जा असुल चाहिँ ब्याङ्कबाट पैसा ठुलो मात्रामा लिनेकोहरूको समूहमा उनी 116-17मा पर्छन्। त्यही भएर उनले अगाडिको 16 जनालाई गाली गर्नु स्वाभाविकै हो कि।
116 नम्बरमा पर्छन् उनी।
116-17मा पर्छन् होला जहाँसम्म लाग्छ।
अब यहाँ तपाईँ यति धेरै हामी अहिले डिबेट गर्न नि पर्दैन, किनभने अब देशको अर्थतन्त्र क्र्यास क्र्यास हुने ठाउँमा पुगिहाल्यो। अब चौधरीलाई सकाएपछि टाकटुक हुन्छ भन्ने योजनाले चौधरीको अब त्यो बाँसबारी छाला जुत्तापछि अब वाइवाई चाउचाउ हिर्काउनु लाग्छन्। 5 वर्ष अगाडिको सुरज सिंह ठकुरीले एउटा एउटा चाउचाउ खाने भनेर गरेको गेमको भिडियो चाहिँ व्यापक सेयर गरेर अब चाउचाउ भन्ने कुरा चाहिँ डरलाग्दो रसायन मिसाएको छ र खानै हुँदैन भन्ने तरिकाको भइसक्यो। अब त्यसले त विनोद चौधरीको उत्पादनलाई मात्र हिर्काउँदैन, अरू पनि सबैलाई एकै डस्टबिनमा राखिहाल्छ। अब हामी केमा कता पुग्दैछौँ भन्नुहुन्छ भने सम्भवतः स्वदेशी उत्पादन केही छ भने त्यसलाई टाकटुक कोल्याप्स गर्ने अभियानमा जाँदैछौँ। त्यसले एउटा चाहिँ व्यावसायिक घराना चाहिँ तपाईँलाई चाहिँ चौपट भएर टाट पल्ट्यो या चाहिँ त्यो चाहिँ यो कामै रहन्छ यो देशको व्यापार व्यवसायलाई भनेर बाहिर निक्ल्यो भने त के हुन्छ भने सबैलाई इम्प्याक्ट गर्छ र क्र्यास हुन्छ। र क्र्यासमा लैजाउँ भने ठुलो के अरे तपाईँलाई चाहिँ योजना बन्दैछ, त्यो योजना अनुसार हामी हिँडिरहेका छौँ। धेरै चिन्ता नगर्नु न।
विजय माल्या भाग्दाखेरि कति 8,000 करोड होइन?
हजुर,
8,000 करोड ब्याङ्कको लोन। निरव मोदीको त्यस्तै रहेछ 8 कि 10,000 करोडसम्म।
विजय माल्या, निरव मोदीहरूले गर्दा भारतमा त ठुलो देश थियो, ठुलो अर्थतन्त्र थियो, अरूले चाहिँ त्यहाँनिर तपाईँलाई त्यहाँ अम्बानीको समूह, अडानी, गौतम अडानीका समूहहरूले चाहिँ थेगिदिए।
जोगियो, हाम्रो चाहिँ जोगिन मुस्किल छ। किनभने जस्तो त्यहाँ त्यस्तो भनौँ न, तपाईँको निरव मोदीको बिजनेस मोडल हेर्दाखेरि उनले राम्रो कमाइ गरिरहेका थिए कि हजारौँ करोडको व्यापार उनले गरिरहेका थिए, तर उनले जाना जान उनले पैसा सबै विदेशमा पठाए
हो, उनले के बुझे भन्नुहुन्छ भने आफूले जुन जुन राजनीतिक पार्टी र जुन राजनीतिक इन्स्टिट्युसनसँग उनी नजिक थियो त्यो राजनीतिक पार्टी र इन्स्टिट्युसन केही समय भारतमा सत्तामा आउँदैन भन्ने उनले बुझे।
निरव मोदीले।
निरव मोदीले विजय माल्याले, किनभने कङ्ग्रेस आईको नजिक थिए।
विजय माल्याले पनि त्यो, विजय माल्याको पनि त्यो।
कङ्ग्रेस आईको अन्त्यमा यिनीहरूले के बुझे भने बीजेपी अब जबरजस्त आउँदैछ भन्ने बुझेपछि यिनीहरूले अगाडि आफ्नो सम्पत्ति सेफ ल्यान्डिङ गरे, छानबिन हुन्छ, के हुन्छ के हुन्छ। अब फेरि भारतमा त तपाईँलाई थाहा छ नि त, इन्कम ट्याक्स लगाइदिने नि, के लगाउने छ नि त। अनि त्यही भएर यिनीहरूले सेफ ल्यान्डिङको बाटो लिए।
तर उनीहरूले त अकुत पैसा चाहिँ विदेश लगेछ।
त्यत्रो ठुलो जाँदा पनि त्यत्रो ठुलो देश भएर टिक्यो। हाम्रोमा त तपाईँलाई निरव मोदी, यो विजय माल्या भन्दा त हाम्रा देशका व्यवसायिक घराना भनेको त तिनीहरूको 0.01% पनि होइन आर्थिक रूपले। तर पनि त्यो एउटा गयो भने हाम्रो जस्तो सानो देशको अर्थतन्त्र के हुन्छ भने चौपट हुन्छ कि।
त्यो जीबी राई जाँदा त यस्तो भएको छ,
जीबी राई जाँदा यस्तो हुँदैन त। जीबी राईले पनि त अब यहाँ चाहिँ के कुरा गर्छन् भन्दा जीबी राईले के बुझे भन्नुहुन्छ भने एउटा पत्रकार चाहिँ यति धेरै तपाईँलाई ब्रान्डिङ भएर आइरहेको छ, यति धेरै तपाईँलाई चर्चामा आइरहेको छ, त्यसलाई प्रयोग गरेर मैले कुनै व्यवसाय गरेँ भने मैले अकुत कमाउन सक्छु भन्ने भयो।
15 अर्ब त उनले नि सिधै।
उनले चाहिँ रवि लामिछानेलाई प्रयोग गरे, रवि लामिछानेको महत्त्वाकांक्षा थियो, उनी ग्यालेक्सी टेलिभिजनमा गइदिए।
अकुत होइन, यस्तो भयो। हर्बोलाई जसरी के भन्छ 3 दिनमा कान्तिपुरले सिद्ध्यायो, त्यस्तै गरी मिडियामा चाहिँ मैले पहुँच बढाउनु पर्छ, जतिसुकै महँगो भए पनि मिडिया खोल्नुपर्छ भन्ने उनले सोचे, वात्तै हाम फाले, त्यहाँबाट उनी डुबे।
उनी होइन, उनी अनि उनले त आफूले कमाए त, जीबी राई त पैसा लिएरै गएका छन्, उनले त कमाएका छन् नै।
उनले त हर्बोमा नि कमाएकै हो नि, हर्बोमा नि कमाएकै हो, यता युनिटीमा चाहिँ उनी थिएन होइन।
हर्बोमा पनि कमाए, उनी जुन जुन इन्स्टिट्युसनमा लाए कमाएर, कमाउँदा को को कसरी को को व्यक्ति प्रयोग गरेर कमाउने भन्ने अनुसार उनले व्यक्ति त्यही अनुसार प्रयोग गरे र उनले पनि कमाए। जो प्रयोग भएका थिए ती पनि चर्चामा आएर राजनीतिमा स्थापित भए, केही बिग्रिएकै छैन नि।
तर म जस्तो भुइँफुट्टा मान्छेले उनी हर्बोबाट बदनाम भएको व्यक्ति होइन, यो यस्तो मान्छेसँग मिलेर उनको जीबी राई भन्ने नाम सुन्ने बित्तिकै त्यति बेलै चर्चा आएको थियो क्या, त्यो टेलिभिजन खोल्ने भन्ने कुरा हुँदै, अनि किन रवि दाईले यस्तो मान्छेसँग सहकार्य गर्न लाग्नुभयो होला भन्ने त्यति बेला चसक्क बिजा थियो। तर उहाँलाई चाहिँ त्यो सामान्य लागेछ है।
उहाँमा
जस्तो अब पुष्पराज पुरुष अहिले के भन्छ के ओढेर हिँड्नुहुन्छ नि, तर पनि उहाँको नाम त हर्बोमा मुछेको हो, सर्वसाधारणको पैसा त लुट्या हो।
मजाले हो,
आज उहाँले धर्मको नाम जतिसुकै जपे पनि त्यो पाप त छ उहाँसँग।
उहाँले धर्मको नाम पनि त्यो तपाईँलाई आवरणमा देखाउनु भएको हो टिक्नको लागि होइन। त्यही आवरण किन देखाउँदै हुनुहुन्छ, टिक्नको जेल बस्नु भएको हो।
तर उहाँ जेल बस्नु त भएको हो होइन। अब
उहाँले अहिले हर्बोकै पैसाको सम्पत्ति जोगाउनुको लागि धर्मको त्यो खोल ओढिरहनु भएको छ होइन। महत्त्वकाङ्क्षाले मान्छेलाई डुबाउँछ, महत्त्वकाङ्क्षाले मान्छेलाई प्रश्नको घेराभित्र उठाइदिन्छ। जीबी राईको महत्त्वकाङ्क्षाभित्र र जीबी राईले बनाएको प्लानिङ थियो, जुन जीबी राईले चाहिँ बनाएको तपाईँलाई चाहिँ चक्रव्यूह थियो, चक्रव्यूहमा रवि लामिछाने फँसेका हुन् कि चक्रव्यूहमा फँसेका हुन्।
जीबी राईको चक्रव्यूहमा हो।
त्यस कारणले अहिले यिनलाई प्रश्नको घेरै घेरामाथि राखेका छन्।
तर त्यति बेला एकचोटि चाहिँ सोच्नु पर्थ्यो क्या मैले, किनभने गलत मानिसको बाटो हिँड्यो भने म सही ठाउँमा पुग्दिनँ भन्ने उनले सोच्नु पर्थ्यो जस्तो लाग्छ है,
त्यो पक्कै रियलाइज हुनुपर्थ्यो। अब तर के गर्नुहुन्छ, राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ।
रियलाइज हुनुपर्छ
डिजाइन गर्ने जे डिजाइन गरेको थियो त्यही सेटिङको आधारले उनलाई लिएर गएर त्यहाँ सेटिङमा राखियो।
त्यही त।
त्यस कारणले चर्चित हुँदैछन्, नेता बन्छन्, मन्त्री बन्छन्, सांसद बन्छन्, अप्ठ्यारो पारिरहनुपर्छ या आफ्नो चाहिँ तपाईँलाई चङ्गुलमा लिइरहनुपर्छ, आफू अनुकूलको निर्णय गराउनुपर्छ भनेर सेटिङ गरे हुनसक्छ।
अनि ती एकजना के कमेडियन विश्लेषक छन् नि, निकै हँसाइरहने क्या।
नेपालका कि विदेशका?
नेपालकै एकजना कमेडियन विश्लेषक छन् क्या, के नाम यार तिनको, के खनाल के?
ए म चिन्दिनँ त्यो होइलान कोही के त्यो हुन्छन् कोही।
के खनाल थियो तिनको नाम, भर्खरै के यस्तो बिर्सेँ मैले। हिजो त अनि रवि लामिछानेले जीवी राईलाई मारिसक्यो भनेर बोलेछन् कि कता युट्युबतिर। त्यो पनि एउटा भनौँ न अलि राम्रै सञ्चार माध्यममा त्यस्तो खालको इन्टरभ्यू प्रसारण भएको थियो कि।
मैले हिजो होइन, मैले हिजो अस्ति पनि भने अब तपाईँ मथिङ्गलै नभएका मान्छेका कुरा गर्नुहुन्छ भने मैले के गरौँ भनेर भने होइन। अब सञ्चार माध्यममा एक्युरेसी, ब्यालेन्स र क्रेडिटेबिलिटी हुन्छ मैले भनिसकेँ। देशको आजको बालवाला गृहमन्त्री हो, दुई दुईचोटि चितवनबाट चुनाव जितेका त्यहाँका जनताले अत्याधिक मत हालेर जिताइदिएका मान्छे हुन्। प्रश्नकै घेराभित्र हुँदा पनि अहिलेको लोकतान्त्रिक व्यवस्थामा जनताले अनुमोदन गरेको एकजना पात्र हुन्, जो यो संविधान र कानुन अनुसार चाहिँ निर्वाचित भएर यो देशको गृहमन्त्री उप प्रधानमन्त्री छन्। उनका विरुद्धमा जुन निकृष्ट शब्द तिनले चाहिँ त्यो इन्टरभ्यूमा दिएर प्रसारण गर्यो, त्यो प्रसारण गर्ने प्रसारण गृह र बोल्ने दुवै व्यक्तिका विषयमा अत्यन्तै तपाईँलाई चाहिँ आलोच्य कुरा गरेका छन्। यो विषय कमेन्ट गर्ने लायकको पनि छैन र बोल्ने विषय पनि छैन।
तपाईँले हेर्नुभयो है त्यो भिडियो?
आएको आइछ, किन नहेर्नु, मजाले हेरेँ।
त्यही त, के पो नाम थियो तिनको, नाम बिर्सेछु म।
अब त्यो विषयमै नजाउँ, अरू विषयमा जाउँ, यो काम नलाग्ने विषय केही छलफल
होइन, अब त्यस्ता समाचारहरू चाहिँ प्रसारण हुन्छन् सर होइन, तर एउटा जुन अडियो स्टिङ अपरेसनको एउटा अडियो जुन आयो त्यो विषयमा हामीले अस्ति पनि कुरा गऱ्यौँ सिधाकुरा.कममा होइन। यद्यपि अब त्यो अल्टर्ड थियो, त्यसमा छेडछाड गरिएको थियो अथवा त्यो साँचो हो होइन भन्ने कुराको कुनै पनि फरेन्सिक जाँच नगरिकन हिजो सम्मानित सर्वोच्च अदालतले चाहिँ त्यो भिडियो तुरुन्तै हटाउने आदेश दियो र आगामी यसमा तपाईँको थप अपडेटहरू पनि नल्याउनको लागि सञ्चार गृहलाई उसले के वार्निङ गरेको छ। र अझ डरलाग्दो कुरा त तपाईँको फौजदारी कसुर अन्तर्गत मुद्दा चलाउनको लागि पनि अदालतले आदेश दिएको छ होइन।
किन नचलाउने भनेर तपाईँसँग भएको प्रमाण लिएर 20 गतेसम्म आउनुहोस् भनेको छ।
यो होइन, यो छ नि जस्तो अदालतले समाज कुनै सञ्चार गृहले लेखेको समाचार अथवा कुनै सञ्चार माध्यमले लेखेको समाचार हटाउन दिएको आदेश नेपालको इतिहासमा पहिलोपटक हो सर।
होइन, पहिला पनि थियो, भएको छ।
कहिले भएको थियो?
शाही कालमा कान्तिपुर लगायत धेरै मिडियाको सायद सेन्सर गरेको थियो र आजको लोकतन्त्रमा यो गलत भयो।
अनि शाहीकाल त नजर होइन, शाहीकाल एकछिन, शाहीकालमा त मिडिया हाउसै क्याप्चर गरेको थियो नि त,
सुन्नु न, मैले तपाईँलाई हिजो यही कुरा तपाईँलाई मैले भनेको छु र आज पनि यो संविधानमा स्वतन्त्र
प्रेस स्वतन्त्रता छ
प्रेस स्वतन्त्रताको यो संविधानले वकालत गर्छ र मौलिक हकमध्येको 27वटा हकमध्येको प्रेस स्वतन्त्रताको हक पनि छ, स्वतन्त्र प्रेस हुन्छ। आज पनि पत्रकार महासङ्घले विज्ञप्ति निकालिसक्यो, समाचार हटाउने सम्प्रेषण नगर्ने भन्ने कुरा संविधान र कानुनको बरखिलाफ छ। त्यस कारणले सर्वोच्च अदालतले गरेको फैसला संविधानको भावना र मर्म विपरीत छ र संविधानमा बाजियो भन्ने कुरा तपाईँहरूकै पत्रकार महासङ्घको छाता सङ्गठनले गरेको भएर यो पत्रकार महासङ्घले ध्यानाकर्षण भएर आन्दोलनको कार्यक्रम गर्नु पर्यो त्यो विषयमा। हामीले भन्दै होइन त तपाईँहरू बार काउन्सिल चाहिँ न्यायाधीशलाई सर्वोच्च छिर्न नदिन आन्दोलन गर्छ, अनि पत्रकार महासङ्घ एउटा चाहिँ पत्रकार एउटा सञ्चार माध्यमले एउटा चाहिँ तपाईँलाई अनलाइनले निकालेको न्युजको विषयमा सर्वोच्च अदालतले चाहिँ तपाईँलाई यति धेरै 24 घन्टाभित्र जुन तरिकाले तपाईँलाई चाहिँ सर्वोच्चले एक्सन लिएको छ त्यो विषयमा त एडभोकेसी गर्नु पर्यो, आन्दोलनमा लाग्नु पर्यो।
भनेर के गर्नु सर? अब
त्यो के अरे तपाईँलाई समाचारको सत्य तथ्य के हो केलाउनतिर लाग्ने हो कि तपाईँलाई चाहिँ अनि त्यो प्रसारण र प्रकाशन नगर, तँलाई फौजदारी अभियोग किन नलगाउने भनेर चाहिँ सञ्चार माध्यम र सञ्चारकर्मीलाई चाहिँ धम्क्याउने कुरामा चाहिँ तपाईँलाई चाहिँ चुप लाएर बस्यो भने भोलि पत्रकार महासङ्घमाथि नै प्रश्न उठ्ला। किनभने राज्यको चौथो अङ्ग भनेको त सेन्सिटिभ अङ्ग हो नि त। त्यसमाथि पत्रकार महासङ्घ भनेको नेपालको मात्र छैन, संसारभरिका सञ्चार गृहहरूले, प्रकाशन गृहहरूले, त्यसपछि पत्रकारहरूले हेरिरहेका होलान् यो विषयमा। होइन, त्यो मानव अधिकारको पनि हनन छ कि छैन भन्ने कुरालाई अन्तर्राष्ट्रिय तपाईँलाई UNHCR नि हेर्ला।
तर एउटा कुरा नि सर, नेताहरूलाई एउटा कुरा नेताहरूलाई तलमाथि हुँदाखेरि, धरपकड हुँदाखेरि होइन, कुनै किसिमको तपाईँको प्रजातान्त्रिक हक अधिकारहरू, मौलिक हक अधिकारहरू खोसिँदाखेरि प्रेस जगत जहिले पनि बोल्यो के। तर आज प्रेस जगतको माथि यो किसिमको भनौँ न, तपाईँले शाहीकालमा भन्नुभयो, शाहीकालमा त मिडिया हाउसै कब्जा गरेर राखेको इतिहास छ नि, तर अदालतले कुण्ठित गरेको त छैन नि त प्रेस स्वतन्त्रता। अदालतले चाहिँ समाचार हटाऊ भनेर आदेश दिएको सायद नेपालको इतिहासमा पहिलो होला जस्तो मलाई लाग्छ। मैले सर्च गर्दा भेटिनँ सर होइन, अब कुनै त्यस्तो छ भने दर्शकहरूले बताइदिनु होला। यो बेलामा चाहिँ कुनै एउटा नेताले लौ त यसको फरेन्सिक छानबिन हुनुपर्छ भनेर कुनै काङ्ग्रेस बोल्दैन, एमाले बोल्दैन, माओवादी बोल्दैन, रासोपा बोल्दैन कि सर?
माओवादीका नेता जनार्दन शर्माले एउटा स्ट्याटस लेखेको मैले देखेको छु आज, होइन, त्यसको छानबिन हुनु पर्यो, सत्य तथ्य के हो आउनु पर्यो भनेर उहाँले लेख्नु भएको छ।
उहाँ त पीडित हो नि त, फेरि भिक्टिम, उहाँलाई पनि त कान्तिपुर पीडित हो नि त उहाँ।
होला, हो त्यही भएर होला पहिलो कुरो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने मैले हिजो पनि भने तपाईँलाई, अहिले पनि म के भन्छु भन्नुहुन्छ भने
खोइ त अनि यो देशका नेता कसका लागि त भनेका, यो देशका नेता हामी जनता होइन, पत्रकार जनता होइन, यो देशका नेता कसका लागि त?
सुन्नु, यो देशको नेता यो देशका लागि हुनुपर्थ्यो, यहाँको जनताको लागि हुनुपर्थ्यो। यहाँको तपाईँलाई मैले हिजो पनि भन्दा आज पनि भन्छु, त्यसको फरेन्सिक छानबिन हुनुपर्छ, दोषीमाथि कारवाही हुनुपर्छ।
पहिलो कुरो। दोस्रो कुरा, हामीले देखेका छौँ कि लोकतन्त्र स्थापना भएपछि लोकतन्त्र स्थापना गराउनको लागि हाम्रो पनि तपाईँलाई चाहिँ महत्त्वपूर्ण भूमिका थियो र हाम्रो कारणले भयो भनेर त्यही राजनीतिक दल र त्यो व्यवस्थाको टाउको माथि बसेर गिर खेलेका छन् नि सञ्चार माध्यम र सञ्चार गृहहरूले। अनि त्यसपछि समाचार तपाईँलाई त्यही अनुसार लेखेका छन् नि। तपाईँ हामीलाई थाहा छ व्यक्तिलाई इन्डिकेट गरेर कतिवटा समाचारहरू लेखिए, मुद्दा पर्यो, अदालतमै पर्यो, के के भयो, सारा चिज भएको देखेका छौँ नि। त्यस कारणले गर्दा त्यो अपरेसन, स्ट्रिङ अपरेसन भएको थियो भन्ने नेपाली जनता धेरैलाई लागेको छ कि। त्यस कारणले सम्मानित सर्वोच्च अदालतले छानबिन गरेर यथार्थ कुरा लिएर आऊ भन्नु पर्थ्यो र पत्रकार महासङ्घले सत्य तथ्य के हो ल्याउने एडभोकेसी गर्ने हो यसमा। त्यसलाई चाहिँ तपाईँ चाहिँ प्रकाशन प्रसारणै नगर, अब त्यसलाई चाहिँ हटाइदिइहाल्यो, हटाएर मात्र त्यो चिजको चाहिँ तपाईँलाई त सकिँदैन होला नि त। हटाएको भोलिपल्टदेखि तपाईँ हामी जस्ता नेपालका धेरै सचेत जनतालाई चाहिँ त्यो सत्यताको नजिक थियो कि भन्ने आशंका त लागिरहला नि त।
फेरि होइन, जस्तो फरेन्सिक जाँच बिना अदालतले चाहिँ यो फेरि सत्य हो कि होइन भन्ने कुरा कसरी थाहा पायो त भने क्या? त्यसको सत्यतामाथि त फरेन्सिक जाँच हुनु पऱ्यो नि त।
आफ्ना अदालतका व्यक्तिहरूको नाम पनि मुछिएको, त्यहाँ व्यक्तिसम्म अदालतको न्यायाधीश पनि उपस्थित रहेको भन्ने कुराको आधारले अदालतले ध्यान आकर्षण भएको होला, हुन पनि पाइयो। जसले तपाईँलाई समाचारको स्रोतसहित तपाईँलाई समाचार प्रसारण र प्रकाशन गरौँ, उसँग केही न केही सत्य तथ्य प्रमाण पनि होला, नभए त्यत्तिकै उसले पनि के अरे सिङ्गो देशका सबै, हिजो मैले पनि भनेँ नि, देशको तपाईँलाई राजनीतिभन्दा माथिको सेटिङ र डिजाइनमा बस्ने सबै व्यक्तिका विरुद्ध समाचार तपाईँलाई प्रसारण गर्न सक्ने तपाईँलाई चाहिँ ऊ पनि क्षमता पनि राखेन होला। अब हेरौँ 20 गतेसम्म अदालतले बोलाएको म्याचसम्म घर के अरे तपाईँलाई त्यो प्रकाशन गृहले गएर आफ्ना यथेष्ट प्रमाण राख्छ कि राख्दैन, त्यसपछि के निर्णय आउँछ, त्यसपछि अदालतमा विचाराधीन मुद्दाको विषयमा तपाईँ हामी बोलाउँला नि त।
प्रमाण राख्यो भने कसरी?
भोलि होइन 20 गते भने
त्यही पनि पर्सि के अरे मुठीभर मान्छेले चलाएको छन् यो देश, के ठुलो कुरा गर्छस् भन्थे के भन्थे होइन।
पर्सि, त्यो त सबैलाई थाहा छँदैछ।
मलाई चाहिँ के लाग्यो भने नि, यत्रो कुरा आउँदाखेरि एउटा जिउँदो नेता रहन्छ के, एउटा जिउँदो नेता रहन्छ जसले होइन आवाज उठाउन सकोस् कि यसको फरेन्सिक छानबिन होस् भनेर क्या।
सत्य कुरा त्यही हो, त्यो सबैलाई थाहा भएको कुराहरू।
ती गगन थापाहरू प्रेस स्वतन्त्रतामाथि होइन, प्रेस स्वतन्त्रताको लागि बोल्छु भन्नेहरू कहाँ गए?
आजसम्म
गगन थापाहरू, विश्वप्रकाशहरू होइन, रवि लामिछानेहरू कहाँ गए?
हिजो मिडियामै लाएर मिडियाबाटै तपाईँलाई आज यो देशको उपप्रधान गृहमन्त्री भएका व्यक्ति हुनुहुन्छ, एउटा पार्टीको सभापति, मिडियाले तपाईँलाई राजनीतिमा स्थापित गरेका तपाईँले नाम लिएका काङ्ग्रेसका महामन्त्री हुनुहुन्छ, मिडियाले स्थापना गरेका एमालेका नेताहरू तपाईँलाई सांसदहरू छन्, मन्त्री छन् होइन। हरेक राजनीतिक दलले चाहिँ तपाईँलाई चाहिँ प्रचार विभाग भनेर छुट्टै विभाग बनाएको छ र प्रमुख चाहिँ सदस्यहरू राखेको छ। अब यी सबै
छ त ती खोइ ती बैगुनी केटोहरू अरू बेला त बोल्थे त, अनि बोल्न एकछिन बोल्न पाइन्छ भने होइन, त्यो झाँक्रीले बोल्न पाइन्छ भने होइन,
व्यक्तिहरू भएको बेला बोल्न पाइन्छ, हिजो मुखमा टेप लगाएर बोल्न पाइन्छ भन्नेहरू पनि नेतै छन्।
खोइ त अनि आज बोल्न पाइयो त
अब यो विषयमा मैले तपाईँलाई आज अहिले पनि तपाईँलाई भन्दैछु नि त, अदालतले
होइन। म अरूप्रति मलाई रिस छैन क्या, ल बौद्धिक व्यक्तित्व
प्रमाण खोजेको छ। अब यिनीहरूले तपाईँलाई के भन्दा रहेछन् हेरौँ न भन्ने कुरो तपाईँलाई र मैले पनि गरिरहेका छौँ।
त्यो होइन, यसको यथेष्ट यसको सत्य तथ्य छानबिन होस् भनेर माग त गर्न सक्छ नि त तपाईँको यी नेताहरूले, यिनलाई त जिताएर पठाएको छ नि त, यी त ढुङ्गा हानेर आएका हुन् नि त।
यिनीहरूको त विज्ञप्ति आइसक्नु पर्थ्यो पटक पटक तपाईँलाई। आज यिनीहरूलाई त त्यही पत्रकारले स्थापित गरिदिएको हो, यही मिडियाले स्थापित गरेर नेता भएका हुन् नि त।
हेर्नुहोस् त
तपाईँले भने गगन थापा, विश्वप्रकाश, रामकुमारी झाँक्री, ठाकुर गैरेदेखि लिएर तपाईँलाई रवि लामिछानेहरू त यही मिडियाको उपज होइन?
आज सतहमा देखिँदा मात्रै युवराज कणेलमाथिको प्रहार होला क्या, यो त सिङ्गो प्रेस जगतमाथिको प्रहार हो नि त।
होइन, युवराज खत्रीमाथिको प्रहार पनि प्रेस जगतमाथिकै प्रहार होला, के अरे युवराज कणेलमाथिको पनि प्रेस जगतकै होला। हिजो तपाईँलाई हिजो चितवनमा रोदै आत्महत्या गर्ने पनि प्रेसकै व्यक्ति थियो होला। त्यस कारणले यो कुरा नगर्नुहोस् न युवराजजी, प्रेसमाथि आक्रमण भयो, त्यसका लागि तपाईँहरूको छाता सङ्गठनले आन्दोलनको आवाज बुलन्द गरिसक्नु पर्थ्यो भन्ने मेरो बुझाइ हो।
जस विज्ञप्ति निकाले चाहिँ उहाँहरूलाई धन्यवाद दिउँ।
विज्ञप्ति चाहिँ मैले पनि पढेँ होइन, सम्भवतः तपाईँलाई विज्ञप्ति मैले 1 मिनटभित्र हालिदिइ पनि सकेको थिएँ।
त्यही त हो नि, मरे पनि ऊ भए पनि विज्ञप्ति निकाल्यो त नि।
एकजना पत्रकार महासङ्घ केन्द्रीय सदस्यले सेयर गरेको विथिन मिनटभित्र मैले तपाईँलाई पनि पठाइदिइसकेँ।
मैले हेरेको थिएँ, म बाटोमा थिएँ, बाटोमै पनि तपाईँको मेसेज हेरेर पढेँ मैले।
पक्कै तपाईँ अफलाइनमा देखेपछि तपाईँलाई मैले हालिदिइहालेको थिएँ।
होइन, अब यस्तै छ देशको स्थिति होइन त।
होइन, यस्तो हो कि युवराजजी, अब तपाईँ हामी हतोत्साहित हुनुपर्ने अवस्था हो, उत्साहित हुनुपर्ने अवस्था कुनै पनि देशको इन्डिकेटरले छैन। यो विषयमा तपाईँ हामीले हिजो अस्ति सधैँ डिबेट पनि गरेका छौँ। अब यही डिबेटको आधारले तपाईँले हिजो गाली गरेका ऊ पनि कमेन्ट पनि पढेर सुनाउनु भयो होइन। यही तरिकाले देश जानै सक्दैन कि अगाडि।
घिसारिरहेका छन्।
घिसार त जबरजस्ती घिसारिरहेको छ, कति घिसार्ने भन्ने कुरो रहन्छ होइन। यो तरिकाले देश अगाडि बढ्ने अवस्था किन छैन भन्नुहुन्छ भने लाचार विवश र तपाईँलाई चाहिँ देशलाई कुन के अरे तपाईँलाई लाचार विवश बनाइसके देशलाई र अगाडि जान सक्ने कुनै पनि इन्डिकेटर बाँकी नै नराखेनन् कि। स्विजरल्यान्ड बनाउने भन्ने देशलाई कहाँ के बनाए तपाईँ हामीले देखिहालेका छौँ।
होइन, आज चाहिँ तपाईँलाई अर्थतन्त्र थिलो थिलो भएको छ। जनताले चाहिँ तपाईँलाई अघि एकजना साथीले मलाई भन्दै हुनुहुन्थ्यो, एउटा के अरे कोठाको भाडा 8,000 छ, के अरे तपाईँलाई चामल रासन पानी आदि इत्यादि गर्दा चाहिँ तपाईँलाई 5-6 हजार खर्च हुन्छ। बिहान र बेलुका तपाईँलाई गाडी भाडा मेरो चाहिँ तपाईँलाई 3,000 खर्च हुन्छ, तर म 16,000को जागिर खाइरहेको छु भन्दै हुनुहुन्थ्यो। ब्याचलर मास्टर्स गरेको एकजना व्यक्ति के निजी विद्यालयमा पढाउने एकजना व्यक्तिले मलाई भन्नुहुन्थ्यो 18-20 हजार उहाँको खर्च छ, तर उहाँ 16,000मा काम गरिरहनु भएको छ। छोरोले काठमाडौँमा बसेको छ, जागिर खाएको छ, दुःख गरेर पढाएँ भनेर बाबुआमाको आशा अपेक्षा त्यही अनुसार छ। आफ्नो खर्च के अरे आम्दानीले आफ्नो खर्चलाई पुगिरहेको छैन। यति विवश र निराश भएर पनि नेपाली जनताले अझै पनि ठुलो ठुलो हेरेर कति बस्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि युवराजजी।
तपाईँले त देश विघटन गरे हुन्छ, यो तालले चल्न सक्दैन, देशका निकायहरू विघटन गरे हुन्छ भन्नुभएको थियो होइन?
हजुर।
एकजना व्यक्ति रहेछन् कि तपाईँको मधेस आन्दोलनमा कता कता गोली लागे पनि भन्छन्, मलाई विश्वास त लागेन, तर उनले पनि बडो मार्मिक कुरा भने क्या, यस्तो महँगी छ सर, मलाई बाँच्न गाह्रो भयो, यो देशको नागरिकता त्यागेर बरु अन्त जान पाइन्छ भने लौ न त्यो व्यवस्था मिलाइदिनु भन्दैछन् कि।
लगभग यो तपाईँलाई लगभग 40%ले भन्छन् होला तपाईँलाई यदि मिल्ने भएदेखि।
यो देशको नागरिकता त्याग्ने कुनै प्रक्रिया छ र म अन्त कुनै देशमा जान पाउँछु भने लौ न सर मलाई मिलाइदिनुहोस् भन्दैछन् क्या।
होइन, त्यो उहाँले चाहिँ त्यो भावनात्मक तरिकाले त्यति भावनामा बग्न पनि किन हुँदैन भन्नुहुन्छ भने देश भनेको पहिचान पनि हो होइन। तर पहिचान चाहिँ हामीले कहिले पनि पाउँदैनौँ भने के गर्नुहुन्छ भनेर पहिचानले पेट भरिँदैन।
पहिचानले त पेट भरिँदैन, पेट त भरिँदैन नि।
तपाईँ हामीले भनेको छ
पहिला पेट कि पहिचान सर?
पहिला त तपाईँलाई चाहिँ होइन, तपाईँलाई पहिलो पेट पनि हो, पहिचान पनि हो।
पेटै होला नि।
पहिचान बेगरको पेटले पनि केही काम गर्दैन। खाना त तपाईँलाई
भोको पेटले पहिचान खोज्छ र?
विश्व तपाईँलाई वर्ल्ड फुड अर्गनाइजेसन भन्छ होइन, विश्व खाद्य गर्ने संयुक्त राष्ट्रसङ्घको मातहतको, त्यसले विश्वभरिका भोकमरी लागेको देशमा खाद्यान्न त पठाउँछ, तर पहिचान बेगरको खाद्यान्नले पनि केही काम गर्दैन। देश भनेको पहिचान हो। देशमा बिग्रियो, बर्बाद भयो, किन बर्बाद भयो देश भन्नुहुन्छ भने राजनीतिक नेतृत्व रूपान्तरण पुस्तान्तरण हुनै सकेन, हुनै चाहेन, आएकाहरूले पनि देश बनाउनु पर्छ भन्ने हुटहुटी रहँदै रहेन। त्यस कारणले गर्दा देश तपाईँलाई चाहिँ बर्बाद भयो, यसलाई चाहिँ रूपान्तरण पुस्तान्तरण गरौँ। देशका सबै इन्डिकेटरहरू एकपछि अर्को गरेर तपाईँलाई चाहिँ राजनीतिक नेतृत्वले जकडेर यसरी राख्यो कि तपाईँलाई ती इन्डिकेटरहरू अति राजनीतिकरणमा गए, त्यस कारणले गर्दा देशले चाहिँ डेलिभरी दिन सकेन भन्ने कुरो चाहिँ तपाईँ हाम्रो स्वाभाविक र सत्य कुरा हो। तर त्यसैको आधारले चाहिँ ती इन्डिकेटरलाई विघटन गर्दै देशलाई चाहिँ समृद्ध बनाउँ भन्ने आधारले मैले बोलेको थिएँ। अब त्यसैलाई नै भावनामा बगेर फेरि अरू कुरा गऱ्यौँ भने त हामी अर्कै ठाउँमा पुग्छौँ। यसको विरुद्ध चाहिँ या यसको पक्षमा चाहिँ तपाईँ हामीले आवाज बुलन्द गर्दै एउटा किसिमको आन्दोलनको रूप तयार गर्नुपर्छ र त्यो आन्दोलनलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहना हो। धेरै व्यक्तिहरू सङ्गठित हुँदै हामीले मेची महाकाली अभियान सञ्चालन गरेर अब यसका विरुद्ध चाहिँ एउटा मुभमेन्ट सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहना हो कि।
अब लिड गर्नु पर्यो सर, तपाईँहरू जस्तो व्यक्तिले लिड गर्नु।
अब हाम्रो लाइनमा आइरहेछौँ त। हर्क साम्पाङले पनि हिजो देशमा कार्यकारी चाहिन्छ भन्नुभयो। हामीले 62-63को आन्दोलनदेखि उठाएको भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ यो देशमा र सेरोमोनियल वा संवैधानिक राष्ट्रपति राख्दा हुन्छ। होइन, सेरोमोनियल संवैधानिक राष्ट्रपति राख्नुको सट्टा होइन, राष्ट्रपतिको जत्तिकै अधिकार लिएर म चाहिँ देशको संविधान र कानुनलाई कुल्चिन्न, कुण्ठित गर्दिनँ, बरु चाहिँ म चाहिँ संविधान र कानुनलाई मानेर चाहिँ तपाईँलाई चाहिँ सांस्कृतिक रूपमा चाहिँ बस्छु भनेदेखि राजालाई राखिदिए पनि हुन्छ भनेर त मैले भनिरहेको छु त।
ए सांस्कृतिक रूपमा राजालाई राख्दै पनि हुन्छ।
संवैधानिक तरिकाले, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको लोकतान्त्रिक सबै अधिकारहरू हुनु पर्यो। तर तपाईँलाई जनता चाहिँ यत्तिकै यो विकृति विसङ्गति यही भ्रष्टाचारमा बस्छन्, फेरि तपाईँलाई एउटाले पाएन भने द्वन्द्व रहिरहन्छ। द्वन्द्वको निराकरण नै गर्ने हो भने, द्वन्द्वको निराकरण नै गर्ने हो भने कम्तीमा पनि तपाईँलाई सेरोमोनियल राष्ट्रपतिको ठाउँमा चाहिँ एउटा चाहिँ तपाईँलाई सेरोमोनियल तरिकाले राज संस्थाको कुनै तरिकाले कोहीलाई सांस्कृतिक रूपले बस्छन् भने राखिदिँदा के बिग्रिन्छ त? बाबुराम भट्टराईले पनि भनिसकेका अरे त्यो कुरा। पुष्पकमल दाहालले पनि यो अहिलेको ऊहरूभन्दा त बरु हिजोकै राजाको चाहिँ बरु अलिकति इज्जत थियो भनेर बोलिसकेका अरे अहिलेको प्रधानमन्त्रीले पनि। तपाईँ हामीले भन्दा हिचकिचाउनु पर्छ जस्तो मलाई लाग्दैन। तैपनि हामी गणतन्त्र र लोकतन्त्रको लागि लागेको मान्छेले हिजोको जस्तै तपाईँलाई अधिकारलाई कुण्ठित गर्ने, हिजोको जस्तै चाहिँ तपाईँलाई गर्ने हो भने त राजा के कामको लागि हो? हुन त आजका नेता राजाभन्दा तल्लो अवस्थामा गए। तपाईँले भन्नुभयो प्रेसमाथि यति धेरै अङ्कुश हुँदा पनि कोही बोलेका छैनन्। सबैलाई आफै राजा हुने रहर छ, सबैलाई आफै युवराज हुने रहर छ। त्यस कारणले गर्दाखेरि यहाँ अब कसको वकालत गर्ने कसको वकालत नगर्ने भन्ने असमञ्जस्यतामा पुग्छौँ कि तपाईँ हामी। खास कुरा त्यो हो कि
हस् सर, प्रेस सेन्टर नेपालले पनि विज्ञप्ति जारी गरेछ।
सबैले गर्छन्, पत्रकार महासङ्घले गरेपछि अब सबैको ध्यान आकर्षण हुन्छन्, सबैले पक्कै पनि तपाईँलाई गर्छन्। र यसले चाहिँ तपाईँलाई चाहिँ यो जुन तपाईँलाई न्यु समाचार निक्लिएको छ त्यसले पक्कै पनि देशलाई एउटा आन्दोलनको आधार चाहिँ तयार गर्छ जस्तो मलाई लागेको छ।
हस्, thank you Laxmiji.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।